एनटिसीको पोस्टपेड सिम नामसरीको प्रक्रिया अब अनलाइनबाटै यस्तो छ तरिका। पहिला फोन एनटिसी प्रिपेड पनि नामसरी गर्न मिल्थ्यो भने अब एनटिसी पोस्टपेड पनि नामसरी गर्न सकिन्छ। के हो यो बारेमा म तपाईँहरूलाई डिटेलमा देखाउने छु, यहाँनिर स्टेप बाई स्टेप देखाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सपोर्ट उपयोगी। आउनुहोस् भिडियोतर्फ। यहाँनिर गुगलमा गइसकेपछि यहाँनिर माथि सर्च बारमा kyc.ntc.net.np भनेर यसरी टाइप गर्नुहोला अनि ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर नेपाल टेलिकम भन्ने छ, kyc.ntc.net.np भनेर कस्टमर लगइन एनटी केवाइसी अपडेट भन्ने पोर्टल भन्ने छ, यसमा टच गर्नुहोला। भन्ने छ कस्टमर लगइन पोर्टल भन्ने छ। यहाँनिर मोबाइल नम्बर राख्नुहोला, तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि सेन्ड ओटिपी कोड भन्ने छ, यसमा टच गर्नुहोला। त्यस्तै क्याप्चा राख्नुहोला जस्ताको तस्तै। अब यहाँनिर तल भेरिफाई एन्ड सेन्ड ओटिपी भन्ने छ, यसमा टच गर्नुहोला। तपाईँहरूले आफ्नो मोबाइलको भएको म्यासेज बक्समा यसरी ओटिपी कोड आउनेछ। आफ्नो म्यासेज बक्समा गएँ, ओटिपी कोड पेस्ट गरेको छु। त्यसपछि यहाँनिर भेरिफाई एन्ड लगइन भन्ने छ, यसमा टच गर्नुहोला। अब यहाँनिर माथि welcome भनेर भनेको छ यहाँनिर माथि। त्यसपछि यहाँनिर तल अपडेट केवाइसी भन्ने छ, यसमा टच गर्नुहोला। चेन्ज गर्ने व्यक्तिको नाम सरी गर्ने व्यक्तिको विवरणहरू राख्नुहोला सबै। यहाँनिर जस्तो नाम राख्नुहोला अनि यहाँनिर कन्ट्याक्ट नम्बर भन्ने छ, त्यसपछि सबै डिटेलमा राख्नुहोला। फर्स्ट नेम भयो, मिडल नेम, लास्ट नेम भन्ने छ। अनि तल यहाँनिर तपाईँहरूले पछि चाहिँ आउट कलिङ भन्ने छ। आउट कलिङ भनेको 5वटा नम्बर तपाईँले फोन गरेको यहाँनिर राख्नुपर्ने हुन्छ। तल आउट कलिङ भन्ने छ। माथि तपाईँहरूले सेम माथि पर्मानेन्ट एड्रेसहरू राख्नुहोला आफ्नो, अनि आफ्नो माथि डिस्ट्रिक्ट राख्नुहोला, अनि पर्मानेन्ट भयो अनि टेम्पोररी एड्रेस पनि राख्नुहोला। माथि विवरणहरू आफ्नो नामहरू भयो सबै यो राख्नुहोला। अनि तल चाहिँ 5वटा नम्बर तपाईँहरूले पछिल्लो अपडेट गरेको 5वटा नम्बर राख्नुपर्ने छ भन्ने छ। यहाँनिर 1 2 3 4 5 भनेर मोबाइल नम्बर दिएको छ। सिटिजनसिपको फोटो राख्नुपर्नेछ। तपाईँहरूले आफ्नो पुरा नाम भयो, बाउको नाम, बाजेको नाम, जन्ममिति, लिङ्ग, स्थायी तथा हालको ठेगाना भरिसकेपछि अब फोटो परिचय पत्र अपलोड भन्ने तलको सेक्सनमा मैले देखाएँ, त्यहाँनिर त्यो राख्ने। अनि त्यसपछि राखिसके नागरिकताको पासपोर्ट स्पष्ट कपी र रिसेन्ट जस्तो पासपोर्ट साइजको फोटो पनि राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तल कल हिस्टोरी भन्ने मैले पछिल्लो 2 महिनामा तपाईँको आउट गोइङ कल गरेको 5वटा फरक नम्बर राख्नुपर्ने हुन्छ। आफूलाई फोन आएका नम्बर होइन, तपाईँको फोन गरेका नम्बर राख्नुपर्ने हुन्छ। सबै विवरण राम्रोसँग जाँच्नुहोस्। अनि त्यसपछि अनि तल ठिकठाक छ भने सबमिट गरेर प्रोफाइल थिच्नुहोस्। त्यसपछि एनटिसीको विवरण भेरिफाई गर्छ। पोर्टलबाट स्ट्याटस हेर्न सकिन्छ र आवश्यक परे एनटिसीले थप भेरिफिकेसनका लागि काउन्टरमा उपस्थित हुन भन्न सक्छ। अथवा तपाईँहरूले यति गरिसकेपछि तपाईँ नजिक रहेको नेपाल टेलिकमको अफिसमा, जस्तै शाखा अफिसमा गएर पनि विवरणहरू सबमिट गरिसकेपछि त्यहाँ गएर अथवा भेरिफिकेसन गर्न सक्नुहुन्छ त्यहाँनिर गएर। र महत्त्वपूर्ण के छ भने यो शुल्क 100 रुपियाँ हुन्छ, यस्तै सायद यस्तो हुन्छ। तपाईँहरूले त्यहाँ गएर यसरी पोस्टपेड सिम अर्को चेन्ज पनि गर्न सक्नुहुन्छ। भनेको मतलब एनटिसीको पोस्टपेड सिम नामसरीको प्रक्रिया अब अनलाइनबाटै गर्न सकिन्छ। हस्, thank you for watching video, bye.